नमस्कार आदरणीय दर्शक, मेरो नाम झलक राणा हो। तपाईँ यति बेला 3 स्टार अनलाइन टिभी युट्युब र झलक राणा अफिसियल फेसबुक पेज अनि फेसबुकबाट देश विदेशबाट एकसाथ कुमाक सेरोफेरो हेर्दै हुनुहुन्छ। आदरणीय दर्शक, यस अघिको कुमाक सेरोफेरोमा हामीले कुरा गरेका थियौँ आदरणीय दर्शक, एउटा रोइलोको विषयमा, कुमाक गाउँपालिका भित्रको एउटा वितण्डको विषयमा, जुन वितण्ड जुन रोइलो हो कुमाक गाउँपालिका वडा नम्बर 6 बडागाउँमा अवस्थित एउटा पार्कको विषयमा कुरा गरेका थियौँ। जुन पार्कमा कुमाक गाउँपालिकाका आदरणीय अध्यक्ष मानबहादुर बुढाथोकीको एउटा लभ साइनमा नाम लेखिएको थियो। तपाईले यस्तो किन गर्नुभयो? कसरी यस्तो सार्वजनिक सम्पत्तिमा नाम लेख्न सफल हुनुभयो अध्यक्षज्यू? तपाईँ यो हटाउनु होला भनेपछि सबैजनाले चर्को सामाजिक सञ्जालको दबावपछि, एकदम चर्को विरोधपछि कसैले त हास्यास्पद कमेन्ट गरेर, पोस्ट गरेर, सेयर गरेर सामाजिक सञ्जाल फेसबुकको कडा प्रहारपछि त्यहाँबाट आज कुमाक गाउँपालिकाका अध्यक्ष मानबहादुर बुढाथोकीको नाम हटेको छ। तपाईँ यो देख्न सक्नुहुन्छ आदरणीय दर्शक। नाम हटेसँगै अब खुसी हुने पनि त कुरा भएन। अब सबैजनाले ल नाम हटेछ, राम्रो भयो, गुड जब भन्ने पनि त भएन। किन भएन भन्दाखेरि तपाईँले यो पार्क बनाएर के फाइदा छ जनतालाई, एउटा कुरा भनिदिनुहोस् त अध्यक्षज्यू। जनतालाई स्वास्थ्यमा सहुलियत दिया भए कति अझै राम्रो हुन्थ्यो। मैले तपाईँलाई यस अघिका श्रृङ्खलामा पनि मैले धेरै पटक भनेको छु, तपाईँले अरू काम गरेको भए तपाईँको के जान्थ्यो अध्यक्षज्यू? के गर्ने, तपाईँ त बेला बेलामा अर्कै किसिमको वितण्ड काम गर्नुहुन्छ। तपाईँले यो पार्कमा नाम लेखेर गर्नुहुन्थ्यो के? दुखी नहुनुहोस् अध्यक्षज्यू, तपाईँको यति चर्चा हुन्छ कि, यति परिचर्चा हुन्छ कि धेरै चर्चा हुन्छ, तर नाम चाहिँ लेखिँदैन होला। तर राम्रो काम गर्नुभयो भने धेरै चर्चा हुन्छ। तपाईँलाई भने त देश विदेशबाट वाउ गुड जब, राम्रो काम गर्नुभयो भन्ने छन् जनताले। तपाईँ बेला बेलामा वितण्डै गर्नुहुन्छ क्या, अर्कै किसिमको काम गर्नुहुन्छ, के गर्नुहुन्छ, के खानुहुन्छ यस्तो? जनताले तपाईँलाई चाहिँ वर्ष वर्षमा, प्रत्येक वर्षमा तपाईँ आजको दिन चुनाव 79 पछि विजय भएपछि 2 वर्ष आज 1 महिना करिब 25 दिन 26 दिन भयो, तर तपाईँले एउटा पनि राम्रो काम ल है कुमाक गाउँपालिकामा आदरणीय अध्यक्ष मानबहादुर बुढाथोकीले यस्तो काम गर्नुभयो, यति राम्रो काम गर्नुभयो भनेको मैले कहीँ पनि देखिनँ, मैले पनि भन्न लायक छैन अध्यक्षज्यू। किन गर्नुभयो यस्तो? कुमाक जनताको तपाईँले मतको किन कदर गर्नु भएन? आजको दिनमा तपाईँले कुमाक गाउँपालिकाको आवश्यकतालाई किन बुझ्नु भएन, मर्मलाई किन बुझ्नु भएन अध्यक्षज्यू? तपाईँ त काम गर्नुहुन्छ, फेरि गाली खाने काम गर्नुहुन्छ। एउटा भनाइ छ के अध्यक्षज्यू, नाम होस् बदनाम होस् तर कभी गुमनाम नहोस्। तपाईँको पनि त्यस्तै खिस्सा भयो अध्यक्षज्यू। किन यस्तो काम गर्नुहुन्छ तपाईँ, मलाई थाहै छैन। के गर्नु भएको के तपाईँले? अलि राम्रो काम गर्नुहोस् न। ल कुमाक गाउँपालिकामा यस्तो राम्रो काम भएको छ भन्न पाइयोस्। तपाईँ किन यसरी बेला बेलामा गाली खानुहुन्छ अध्यक्षज्यू? मैले अघि पनि भनेको छु, तपाईँलाई गाली गरेको देख्दाखेरि, कसैले उडाएको देख्दाखेरि मैले यहाँ दिल दर्द करता है। किनकि तपाईँ त कुमाक गाउँपालिकाको अभिभावक हो, तपाईँ त गाउँ गाउँमा सिंहदरबारको राजा भन्न त मिल्दैन, एउटा सेवक हो, जनताको सेवक भएपछि काम गर्नुहोस् क्या अध्यक्षज्यू। आज कुमाक गाउँपालिका जन्मेको करिब 7 वर्ष भयो, देशमा सङ्घीयता आएको आज 7 वर्ष बित्दै गर्दा कुमाक गाउँपालिकामा के चाहिँ परिवर्तन भयो त? न बाटोघाटो सुधार भएको देखिन्छ, न शिक्षामा सुधार भएको देखिन्छ, न स्वास्थ्यमा सुधार भएको देखिन्छ। अनि बेरोजगारी त तपाईँहरूबाट सम्झिने हो, सम्झिने मात्रै हो, सम्झिने पानी छम्किने मात्रै हो अध्यक्षज्यू। के गर्ने? आज कुमाक गाउँपालिका जन्मिएको 7 वर्ष बित्दै गर्दा जस्ताको तस्तै। के गर्नु? सबैलाई कमाउनु छ, पैसा पैसा कमाउनु छ, जनताको आँखामा छारो हाल्नु छ, तलब भत्ता पचायो, हिँड्यो, खायो, त्यसको लेखाजोखा छैन। खै त तपाईँहरूले सार्वजनिक सुनाइमा गरेको लाइभ गर्नुहोस् न, कति खर्च भयो। जनता फेसबुकमा एकदम व्यस्त छन्। त्यहाँ देख्छन् कुमाख गाउँपालिकाले के काम गर्यो, कस्तो काम गर्यो, कति खर्च गर्यो, बैठक भत्ता कति खायो, कति पचायो, कहाँ कहाँ घुम्यो, भ्रमण खर्च के के गर्यो, सबै राख्नुहोस् न। तपाईँ त एकदम सबैको प्रिय अध्यक्ष, किन यस्तो गर्नुहुन्छ अध्यक्षज्यू? बरु राम्रा राम्रा काम गरेर धेरै राम्रा काम गर्ने आधारहरू छन्। तपाईँका भन्दा त वडा अध्यक्षहरूले धेरै फट्को मारिसके, हेर्नुहोस् त अरू वडा अध्यक्षहरूतिर किन यस्तो गर्नुभयो? वडा अध्यक्ष जतिको पनि काम गर्न नसक्ने तपाईँ के भएको 2 वर्षमा, तर पनि केही छैन अध्यक्षज्यू। मैले तपाईँलाई यस अघिको श्रृङ्खलामा पनि भनेको छु, तपाईँ नआत्तिनुहोस्। अबको दिनमा आजैदेखि अहिलेदेखि जनताको समस्या के हो, आवश्यकता के हो, छलफल गर्नुहोस्, बहस गर्नुहोस्, एक आपसमा सोध्नुहोस् के छ जनसमुदायको आवश्यकता, के छ विद्यार्थीको आवश्यकता के हो, आजको दिनमा कर्मचारीको आवश्यकता के छ, कर्मचारीले के के गर्दैछन्, कति काम गर्छन् कि गर्दैनन्, कर्मचारीहरू कुर्सीमा मात्रै बस्छन् कि के गर्छन्, सबैतिर एकदम तपाईँ सक्रिय हुनुहोस् अध्यक्षज्यू। तपाईँ त कुमाख समृद्ध कुमाख बनाउन हिँडेको मान्छे आज यसरी बिच बाटोमै विरोधमाथि विरोध, चपेटामाथि चपेटा, प्रहारमाथि प्रहार भएपछि कसरी समृद्ध कुमाख बन्छ अध्यक्षज्यू? त्यसैले म भन्छु अझै राम्रो काम गर्ने प्रयास गर्नुहोस्। अब तपाईँलाई अझै के बिग्रेको छैन, मैले भन्दै आएको छु यस अघिका श्रृङ्खलाहरूमा। आदरणीय जनसमुदायहरू, मैले पनि तपाईँहरूलाई कतिपटक भन्दै आएको छु, अझै पनि मेरो अन्तिम अनुरोध छ, अझै अनुरोध गर्न चाहन्छु तपाईँलाई, नेतालाई गाली गरेर कहिले पनि समस्या समाधान हुँदैन। नेताहरूसँग यसरी बाजिएर कहिले समस्या समाधान हुन्छ? मैले धेरैका कमेन्टहरू देखेँ यसअघिको त्यो पार्कको विषयमा कुरा गर्दाखेरि कसैले हास्यास्पद कमेन्ट गर्नुभएको थियो। सर्वप्रथम त म सबैजना यो कमेन्ट गर्ने सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको यो सक्रियताले, तपाईँको एउटा कमेन्टले, एउटा सेयरले, एउटा पोस्टले कति तगडा काम गर्यो है। ल त्यसमा त म सबैजनालाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। सामाजिक सञ्जाल प्रयोगकर्ता कुमाखवासीलाई, कुमाख गाउँपालिकाभित्रका सबैजनालाई म एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको यो सक्रियताले, एउटा कमेन्टले यो परिवर्तन भयो, मतलब यो नाम हट्न सफल भयो, तर ठुलै युद्ध जितेको चाहिँ केही पनि होइन, उपलब्धि भएको केही पनि होइन। कुमाख गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्षको कुरा गर्दाखेरि कुमाख गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष पनि सामाजिक सञ्जालमा त्यति सक्रिय देखिनुहुन्न। अब उहाँको काम के गर्नुहुन्छ, कस्तो गर्नुहुन्छ त्यो नहेरिकन हामीले के भन्न मिल्दैन। कुमाख गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष हुनुहुन्छ कर्णबहादुर विक। के गर्दै हुनुहुन्छ त्यतातिर, के छ हालखबर हो अध्यक्षज्यू, के गर्दै हुनुहुन्छ? तपाईँको त केही साई सुई देखिँदैन, सुनिँदैन, कता जानुहुन्छ, कता बस्नुहुन्छ? तपाईँ सामाजिक सञ्जालमा पनि खासै व्यस्त, मतलब अपडेट हुनुहुन्न। हामीले तपाईँको काम कसरी देख्न सकिन्छ अध्यक्षज्यू? एउटा तपाईँको काम देख्ने आजको डिजिटल युगमा फेसबुकमा त हामीले अरू वडा अध्यक्षहरूको काम देख्दै आएका छौँ, तर तपाईँको काम देख्न हामीले के गर्नुपर्छ? वडा नम्बर 6 मा तपाईँले के के काम गर्नुभयो भनेर हामीले कसरी देख्ने अध्यक्षज्यू? मेरो तपाईँसँग यो प्रश्न छ। तपाईँले आजसम्म बितेको 2 वर्षमा के के काम गर्नुभएको छ त्यो हामीले कसरी देख्ने? तपाईँ चाहिँ कहाँ जानुहुन्छ, के गर्नुहुन्छ, कस्ता योजना ल्याउनुहुन्छ, कसरी जनसमुदायमा गएर काम गर्नुहुन्छ, त्यो हामीले देख्ने के त, कसरी त अध्यक्षज्यू? मेरो यो प्रश्न। आजको यो डिजिटल युगमा, इन्टरनेटको जमानामा कहिलेकाहीँ फेसबुकतिर त सक्रिय हुनुहोस् अध्यक्षज्यू। मेरो अनुरोध छ, तपाईँले गरेको काम हामीले देख्न पाउनुपर्छ, कसरी देख्ने त्यो आफै जान्नुहोस्। र हामी तपाईँको विषयमा धेरै कुरा गर्न चाहन्नौँ, तपाईँको धेरै चर्को आलोचना पनि गर्न चाहन्नौँ, किनकि तपाईँको काम हेर्नै बाँकी छ, नहेरेर तपाईँलाई केही भन्न सकिँदैन। अहिलेसम्म त तपाईँले पनि सायद माचो पनि मार्नु भएन, भेगुतो नि मार्नु भएन, भेगुतोको नाममा चेपागाडा पनि मार्नु भएन। तपाईँको काम तपाईँकै वडामा आज गाउँपालिका अध्यक्षको नाम लेखियो, धेरै विरोध भयो, चर्को आलोचना भयो, त्यसमा तपाईँले एउटा पनि प्रतिक्रिया दिनु भएन। तपाईँ आफ्नो वडामा भएको विकास कहाँ, के, कसरी, कसले कति खर्चमा भएको छ भन्ने कुराको लेखाजोखा किन राख्नु भएन?
कहाँ राख्ने हो, कहाँ राख्नुहुन्छ तपाईँले त्यसको लेखाजोखा अध्यक्षज्यू? मेरो अनुरोध छ अब सामाजिक सञ्जालतिर अलिकति सक्रिय हुने हो कि, मेरो अनुरोध छ तपाईँलाई। र आदरणीय दर्शक, तपाईँ एकदम सकारात्मक सोच्नुहोस्, परिवर्तन सम्भव छ, कोही पनि नआत्तिनुहोस्। चर्को दबावपछि यो लभ साइनबाट नाम हटेको छ, तपाईँ यसमा खुसी भइहाल्नुपर्ने कुरा त मैले देख्दिनँ, मैले भनिसकेँ अघि नै। अनि नेतालाई जताततै नेतालाई गाली गरेर कहिले पनि समस्या समाधान हुँदैन। छलफल गर्नुहोस्, बहस गर्नुहोस्। मैले बारम्बार भनेको छु, गाली गरेर परिवर्तन सम्भव बेकार छ, गाली गरेर कहिले पनि हुँदैन। तर यो बेला चाहिँ गाली गर्ने होइन भन्ने हो। काम गर्नुहोस् अध्यक्षज्यू, यहाँ यस्तो समस्या छ, यहाँ यस्तो समस्या छ, यो ठाउँमा यस्तो समस्या छ भनेर चाहिँ कुरा गर्नुहोस्। अझै राम्रो काम गर्न चाहिँ हामीले हौसला दिनुपर्छ अध्यक्षलाई। मेरो अनुरोध छ अध्यक्षज्यू, तपाईँ राम्रो काम गर्नुहोस्, जति सक्दो जनताको आवश्यकता के हो एकदम बुझेर गएर छलफल गरेर बहस गरेर जनताको चाहिँ मनमा बस्नुहोस्। मेरो यही अनुरोधका साथमा आजको कुमाख सेरोफेरोबाट आदरणीय दर्शक म भने छुटिन चाहन्छु। नमस्कार, जय नेपाल, जय देश, धन्यवाद, नमस्कार।